जब कुनै मसिन बिग्रिन्छ नि, बाहिरबाट छामेर मात्रै कति तात्यो भन्न सकिँदैन। भित्र कुन पूर्जाले कसरी काम गरिराखेको छ भनेर बुझ्न त एक्सरे नै गर्नुपर्छ, होइन त?
एकदम सही कुरा गर्नुभयो।
हो, आज हामी हाम्रो यो गहिरो विश्लेषणमा नेप्सेको त्यस्तै एक्सरे गर्दैछौँ, किनकि 31 वैशाख 2083को तथ्याङ्क हेर्दा बजार जम्मा 10 अङ्कले घटेको देखिन्छ, तर भित्रभित्रै 3 अर्बभन्दा बढीको पुँजी चुपचाप एक हातबाट अर्को हातमा पुगेको छ।
सतहमा हेर्दा त सूचक 2730.17मा बन्द भएको छ, जुन 0.36 प्रतिशतको सामान्य गिरावट हो। तर कथा यति मात्र पक्कै होइन।
तै त हाम्रा स्रोतहरू जस्तै ब्रोकर रिपोर्ट र दैनिक तथ्याङ्क केलाउँदा यो रातो बजारको असली कथा अर्कै छ। अब बजार घट्दा मान्छे डराए भनिन्छ, होइन? तर यहाँ त अर्कै भइरहेको छ।
हजुर, अब तथ्याङ्कै कुरा गर्दाखेरि 174वटा कम्पनीको मूल्य घटेको छ अनि जम्मा 80वटाको मात्र बढेको छ। सबै उपसूचकहरू रातामै छन्।
म्यानुफ्याक्चरिङ त झनै घटेको छ नि, होइन र?
हो त नि, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ क्षेत्र झन्डै 60 अङ्कले तल झरेको छ। तर अचम्मको कुरा के छ भने यस्तो रातो बजारमा पनि झन्डै 79 लाख कित्ता सेयर किनबेच भयो।
बापरे, 79 लाख कित्ता!
अनि कारोबार रकम पनि 3.29 अर्ब रुपियाँ नागेको छ। यसले के देखाउँछ भने बजार ओह्रालो लाग्दा पनि तरलता मरेको छैन।
तर एकछिन है, यो सबैतिर रातो हुँदा यति धेरै कारोबार हुनु भनेको त प्यानिक सेलिङ पनि हुन सक्छ नि, होइन र? मान्छे डराएर भागेका हुन् कि सस्तोमा सेयर उठाइरहेका हुन् त?
यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भने प्यानिक सेलिङमा एकतर्फी सप्लाई मात्रै आउँछ। त्यस्तो बेला मूल्यमा सर्किट नै लाग्न सक्छ।
भनेपछि बेच्ने मात्र हाबी हुन्छन्।
एकदमै। तर यहाँ 10 अङ्कको सामान्य गिरावटमा पनि 3 अर्बभन्दा बढीको कारोबार भएको छ। यसको अर्थ ठूला लगानीकर्ताले त्यो सप्लाईलाई बजारमै सोसिरहेका छन्। उनीहरूले सेयर जम्मा गर्दैछन्।
भनेपछि स्मार्ट पैसा चुपचाप काम गरिरहेको छ। त्यसो भए यो पैसा कहाँ जाँदैछ त? किनकि सबै कम्पनीको अवस्था एउटै त छैन नि।
हो, यो एकदम महत्त्वपूर्ण पाटो हो। अब व्यक्तिगत कम्पनीको तथ्याङ्क हेर्ने हो भने कथा साँच्चै रोचक बन्छ।
जस्तै एचआरएल कम्पनीलाई नै हेरौँ न। यसको झन्डै 37 करोड 60 लाख रुपियाँ बराबरको झन्डै 6 लाख कित्ता सेयर किनबेच भयो। तर मूल्य हेर्ने हो भने 7.55 प्रतिशतले घटेको छ।
यहाँनिर उच्च भल्युम र मूल्य गिरावट सँगसँगै आएको छ। यसले स्पष्ट रूपमा डिस्ट्रिब्युसन वा भारी बिक्रीको चाप देखाउँछ।
भनेको ठूला खेलाडीले सेयर फालिरहेका छन्, होइन त?
हजुर, खरिदकर्ताहरू भए पनि उनीहरूले सस्तोमा मात्रै उठाइरहेका छन्। त्यही भएर मूल्य लगातार घट्यो अनि सबैभन्दा धेरै गुमाउनेमा एएचएल पनि छ।
जुन 9.89 प्रतिशतले घटेको छ। तर यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। ठ्याक्कै उल्टो चित्र हामी युएनएचपीएलमा देख्छौँ नि।
एकदम सही।
यसको मूल्य 11.25 प्रतिशतले बढेको छ अनि 3 लाखभन्दा बढी कित्ताको खरिद बिक्री पनि भएको छ। एउटै बजारमा एकातिर यस्तो प्यानिक र अर्कोतिर भारी आकर्षण, यो कसरी भयो?
यसले के प्रमाणित गर्छ भने नि अहिले बजार समग्र इन्डेक्स भन्दा पनि स्टक स्पेसिफिक हुँदै गएको छ। युएनएचपीएलमा बलियो खरिदको चाप छ।
मान्छेहरू महँगो तिरेर पनि किन्न तयार छन्।
हो, लगानीकर्ताहरू त्यो कम्पनीप्रति यति विश्वस्त छन् कि नेप्से घट्दा पनि उनीहरूलाई बाल मतलब छैन। उनीहरू प्रिमियम मूल्य तिर्न तयार भए।
भनेपछि बाहिरबाट देखिएको यो 10 अङ्कको गिरावट त एउटा के अरे भ्रम जस्तै रहेछ। भित्र त एचआरएलबाट पैसा निस्किने र युएनएचपीएलमा पस्ने क्रम पो चलिरहेको रहेछ।
हो नि, त्यही भएर सतहको सूचक हेरेर मात्र बजारको मूल्याङ्कन गर्नु हुँदैन। यो त समुद्रको छाल हेरेर भित्रको करेन्टको अन्दाज लगाए जस्तै हो।
एकदम सही भन्नुभयो। रातो रङले भित्रभित्रै भइरहेको आक्रामक खेललाई लुकाइदिन्छ।
हजुर, त्यसैले भित्री डेटा नहेरिकन सही निष्कर्षमा पुग्नै सकिँदैन।
आजको हाम्रो यो विश्लेषणबाट सबैभन्दा ठूलो सिकाइ यही नै हो जस्तो लाग्छ मलाई। एउटा रातो बजारमा जब 3 अर्ब 29 करोड रुपियाँले हात फेर्छ नि, सतहमा केवल निराशा देखिन्छ।
हो।
तर अन्त्यमा असली फाइदा कसलाई भइरहेको छ? डराएर हतार हतार सस्तोमा सेयर बेच्नेलाई कि त्यो बेचेको सेयर चुपचाप सङ्कलन गरेर बस्नेलाई? यो कुरामा चाहिँ सबैले विचार गर्नै पर्छ।